यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म हरि लामिछाने हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज वैशाख 10 गते सोमबार, साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा भने फेरि गिरावट नै आएको छ। हिजो करिब 12 अङ्कले बढेको बजारमा आज फेरि 15 अङ्कको गिरावट आएको हो र नेप्से इन्डेक्स करिब 15 अङ्कले घटेर 1969 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 2 अर्ब 5 करोड भन्दा बढीको आएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। आउनुहोस् अब आजको भिडियो सुरु गरौँ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज फेरि नेप्सेमा एउटा बियरिस क्यान्डल नै बनेको छ र हिजोको क्यान्डलको जस्ट उल्टो टाइपको क्यान्डल छ। हिजोको क्यान्डलले घटिरहेको बजार के माथितिर बढ्न सक्ने इन्डिकेट गर्थ्यो भने पुनः आजको क्यान्डलले फेरि माथि एउटा प्राइस रिजेक्सन भएर तल आएको छ। कारोबार रकम चाहिँ 2 अर्ब हाराहारीको छ। पछिल्लो समय 2 अर्ब एराउन्डकै कारोबार आइरहेको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा केही माथितिर गएको थियो, थोरै 8, 10, 7, 8 पोइन्ट जति बजार बढेको थियो। त्यसपछि भने बजार केही तल पनि आएको थियो। केही तल आइसकेपछि फेरि पनि बजार माथितिर जाने प्रयास गरेको थियो, तर अगाडि जुन फर्स्ट हाई बनाएको थियो लगभग त्यही आसपासबाट फेरि पनि बजार चाहिँ तल घटेको देखिन्छ र तल एकदम सार्प फल भएको देखिन्छ। केही तल आइसकेपछि थोरै केही माथि जाने प्रयास गर्दा खासै सफल भएन र तल आएको छ। सधैँ चाहिँ डेलोबाट चाहिँ केही सुधार भएर बन्द भएको देख्न सकिन्छ। र यसरी 5 मिनट्स टाइम फ्रेममा मार्केटको मोमेन्टम अथवा ट्रेन्ड चाहिँ के छ भनेर हेर्छौँ भने हिजो हामीले हेरिरहँदाखेरि जुन हिसाबले बजार चाहिँ यसरी तेज घटिरहेको थियो र यसरी चाहिँ बजार बढ्दो क्रममा देखिएको छ भन्ने कुरा थियो। सुरुवाती चरण बजार केही माथि गयो, केही तल आए पनि फेरि दोहोऱ्याएर माथितिर जाने प्रयास गरेको थियो। अहिले भने बजार एउटा टप लगाएर फेरि पनि बजार तलतिर जान खोजेको प्याटर्नमा देखिएको छ। माथितिरको यो अब जुन यसरी तेज घटिरहेको बजार बढ्ने क्रम सक्यो, फेरि पनि घट्छ भन्नको लागि चाहिँ यो लो ब्रेक गर्नुपर्ने हुन्छ। तर भेरी हाई चान्सेस मार्केटले यो लोलाई ब्रेक गर्न सक्छ र नयाँ लोको खोजीमा तलतिर जान सक्छ भनेर हामीले एनालाइसिस गर्न सक्छौँ। यसरी बजार तलतिर जान सक्ने स्थितिहरू चाहिँ हुनसक्छ, तर यो भन्नको लागि यो लो चाहिँ ब्रेक कम्पलसरीली गर्नुपर्ने हुन्छ। जबसम्म ब्रेक गर्दैन तबसम्म अझै पनि माथितिर जान्छ कि भन्ने एनालाइसिस गर्न चाहिँ मिल्छ। टेक्निकल्ली यदि हामीले पोसिबिलिटिज काउन्ट गर्ने हो भने चाहिँ यसरी बजार माथितिर गइरहेको मार्केट केही तल आएर फेरि माथितिर जान सक्ने त्यो वे चाहिँ स्टिल ओपनै छ, तर यसको चान्स चाहिँ कम रहन सक्ने र बजार नयाँ लोको लागि तलतिर जान सक्ने पोसिबिलिटी धेरै तेज रहेको कुरा हामी अरू टाइम फ्रेमबाट हेर्न सक्छौँ। अब 15 मिनट्स टाइम फ्रेममा मार्केटले अगाडिको लोलाई ब्रेक गरेर नयाँ लोवर लो फर्मेसन गरेको थियो। सो यसरी बजार अगाडिको लोलाई चाहिँ ब्रेक गरेर मार्केटले नयाँ लोवर लो फर्मेसन गरिसकेपछि चाहिँ मार्केट पुलब्याकको लागि चाहिँ माथितिर जाँदैछ भन्ने कुरा हिजोको भिडियोमा सेयर गरेको थिएँ। यसरी माथि गएको मार्केट एउटा लो लगाएर चाहिँ माथि जाँदैछ भन्ने कुरा थियो र यो स्टिल रनिङ फेजमै छ, हामीले हेर्न सक्छौँ। यो अझै पनि यो अगाडिको हाईको यतापट्टि जुन हाई छ 2045मा, यो हाईको दाँजोमा यतापट्टि यो 1992को जुन आजको हाई छ यो नै हाई लोवर हाई भइसक्यो। अब बजार यसरी पनि तलतिर जान्छ भन्ने त्यो एनालाइसिस गर्न मिल्दैन जबसम्म यो लो ब्रेक हुँदैन। यसको चान्सेस भनेको यसरी माथितिर पनि जान सक्ने चान्सेस राख्छ, तर माथि गए पनि यदि 2045लाई पार गर्दैन भने फेरि आउन चाहिँ तलतिर आउने हो। त्यो हिसाबले हामीले बुझ्नु पर्यो। Market is going for a pullback. माथितिर गएको मुभ भनेको एउटा पुलब्याक मुभ मात्र हो भन्ने कुरा बुझ्नु पर्यो। र सर्फेसले अहिले हामीले हेरिरहँदाखेरि यही लेभलबाट पनि हेर्दाखेरि चाहिँ मार्केट यसरी अब यो लोवर हाई हुन सक्ने र अर्को नयाँ लोवर लो तलतिर बनाउँछ कि भनेर पनि हेर्न चाहिँ सकिन्छ। सो मार्केट तलतिर जान सक्ने स्थिति चाहिँ अभियसली पनि छ। सो जस्तो माथि गएको थियो त्यही हिसाबले चाहिँ तलतिर फल हुन खोजेको देख्न सकिन्छ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिस भएको हुनाले मार्केट माथि गइरहेको मुभ भनेको करेक्टिभ मुभ हो, त्यो अगाडिदेखि नै सेयर गर्दै आएको कुरा।
एउटा जानकारी, यदि हजुरहरु एसएमसी सिक्न चाहनुहुन्छ भने, smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरु मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867। यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा हामी मार्केट स्ट्रक्चर बियरिस रहेको छ, हामीले हेर्न सक्छौँ। अगाडिको लोको दाँजोमा मार्केटले चाहिँ लोवर लो नै फर्मेसन गरिरहेको छ र इन्टरनल्ली पनि यदि हामी हेर्छौँ भने माथि टपबाट पनि अहिले तल आइरहने क्रममा एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गर्दै मार्केट चाहिँ अगाडि बढिरहेको छ। र अहिले यो लेभलबाट पनि जुन मार्किङ गरेको छ यो जोनबाट पनि बजार माथि जाने भनेको जुन अगाडि एउटा पुलब्याक पहिला पहिला जाने गर्थ्यो, हामीले यो लेभलमा हेर्न सक्छौँ। यो लेभलमा यो अलि ठुलो पुलब्याक गएको छ, सेम टाइपको पुलब्याक मात्र हुनसक्छ। ओभरअलमा चाहिँ बजार यो लोलाई चाहिँ ब्रेक गर्दै तलतिर जान सक्छ भन्ने कुरा थियो र मार्केटले जस्ट एउटा पुलब्याकको लागि माथि गएर अब यो पुलब्याक सकाएर फेरि तल जाने हो कि भन्ने प्याटर्न चाहिँ इन्डिकेट गरेको छ। जस्ट दुईवटा या तिनवटा क्यान्डल ग्रिन बने, त्यसपछि फेरि तलतिर जान खोजेको कि जस्तो प्याटर्नमा छ। अगाडि नै सेयर गरेको यहाँबाट बजार माथितिर जाने र यो हाईलाई पार गर्न सक्ने चान्स धेरै नै कम छ भन्ने कुरा, जस्ट अगाडिको जस्तै पुलब्याक जान सक्छ भन्ने कुरा, पुलब्याक दिएर फेरि पनि बजार चाहिँ तल नै कन्टिन्यू गर्न खोजिरहेको छ। अब यसमा हामीले एउटा कुरा चाहिँ के हेर्न सक्छौँ भने जुन अब लास्टमा आवरली टाइम फ्रेममा थोरै एउटा डिटेल एनालाइसिस राख्न चाहन्छु। जुन हिसाबले मार्केट चाहिँ अहिले अगाडि बढिरहेको छ र यदि मार्केट माथितिर लाग्ने हो भने चाहिँ जुन यो पुसरमा बनेको क्यान्डल छ, अब यो क्यान्डललाई चाहिँ ब्रेक गर्न हुँदैन। अब यो क्यान्डलले चाहिँ एउटा डिमान्डको रूपमा काम गर्न सक्छ र यो लेभललाई चाहिँ ब्रेक गर्न हुँदैन। यो लेभल भनेको 1960 देखि 1953, 1962 देखि 1953, यो लेभललाई चाहिँ यदि मार्केटले होल्ड गर्छ भने यसले चाहिँ मार्केटलाई केही माथितिर लग्न सक्ने चान्सेसहरू चाहिँ राख्छ। यदि यो लेभलबाट मार्केट माथितिर लाग्छ भने यसले बजारलाई केही माथितिर राख्छ, तर यो माथि गए पनि यो हाईलाई पार नगर्ला कि भन्ने सेन्सले नै हेर्न सकिन्छ। पुनः केही माथि गए पनि फेरि यो क्यान्डल यो अगाडिको हाईलाई पार नगरी यसरी तलतिर पनि जान सक्छ। तर you can assume जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म मार्केट केही माथितिर पनि जान सक्छ भनेर त्यो एक्सपेक्ट चाहिँ गर्न सकिन्छ है। यो नलेज पर्पजको लागि सेयर गरेको। ओके, ल अब आवरली टाइम फ्रेम पछि अब हामी डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा हिजो एउटा बुलिस क्यान्डल बनेको थियो र यसरी तेज घटिरहेको बजार हिजोको क्यान्डलले चाहिँ केही माथितिर रिभर्स गर्न सक्छ भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई सेयर गरेको थिएँ। हिजोको क्यान्डलको थोरै इफेक्ट आयो, बजार सुरुवाती चरण थोरै केही माथि गयो, तर कम्प्लिटली हिजोको क्यान्डल भ्यालिड हुन सकेन र आज बजार चाहिँ पुनः डाउन भएको छ। र यो लेभलबाट पनि मैले अगाडि नै सेयर गरेको कुरा हो, मार्केट अहिले चाहिँ ट्रेन्ड बियरिस छ। हामी overall trend market trend bearish भएको हुनाले माथि गएको मुभ भनेको करेक्टिभ मुभ मात्र हो, सुरुवाती चरणमा त्यसरी नै हेर्नुपर्छ भन्ने कुरा थियो। यसरी मार्केट यो माथिबाट तल आउने क्रममा यो लेभलबाट केही पुलब्याक दिएर फेरि अल्टिमेटली तलतिर जान्छ भने यो पुलब्याक चाहिँ कस्तो रह्यो, जस्ट एउटा मात्र ग्रिन क्यान्डल बन्यो, एउटा रियाक्सन मात्र दियो, अल्टिमेटली तल गएको छ। यो लेभलमा एउटा चाहिँ दुईवटा तिनवटा ग्रिन क्यान्डल बन्छ कि भन्ने एक्सपेक्टेसन थियो, तर मार्केटले चाहिँ मार्केट सेन्टिमेन्ट धेरै कमजोर रहेछ, बियरिस रहेछ भन्ने कुरा हामीले यहाँ बुझ्न सक्छौँ। सो मार्केट चाहिँ केही तलतिर जान खोजेको कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। र मार्केट यसरी घट्दै घट्दै अगाडि जुन लेभलबाट माथि गएको थियो त्यही लेभलमा आइपुग्दा नि माथि जान नसकेपछि अबको चान्सेस भनेको चाहिँ तलतिर छ। आजको क्यान्डलले पनि कम्प्लिटली अगाडिको क्यान्डललाई इन्भ्यालिड गरेको हुनाले बजार माथितिरको लागि कमजोर रहेको र फेरि पनि बजार चाहिँ तलतिरको लागि जाने पोसिबिलिटी बढी भएको भन्ने जस्तो देखिन्छ। अब बजार चाहिँ 1920 वा त्योभन्दा तलतिरको रेन्जमा आउन सक्ने पोसिबिलिटी चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौँ। अब कन्क्लुजनमा जाउँ। जुन हिसाबले हिजो एउटा बुलिस क्यान्डल बनेको थियो त्यो हिजोको क्यान्डललाई इन्भ्यालिड गरेर बजार तलतिर झरेको हुनाले बजार तलतिर जान सक्ने आजको क्यान्डलले स्ट्रङ बेरिस सेन्टिमेन्ट बोक्छ। त्यस्तै आवरली टाइम फ्रेममा पनि बजार जस्ट एउटा माइनर पुलब्याक दिएर फेरि पनि डाउन कन्टिन्यू गर्न खोजेको प्याटर्नमा देखिन्छ। यसरी यो लेभलबाट केही रियाक्सन दिएर फेरि डाउन कन्टिन्यू गर्ने यो प्याटर्नमा रहेको छ। अब अहिले तलतिर घटिरहेको प्याटर्न देखिन्छ र 5 र 15 मिनट टाइम फ्रेम हेर्दा मार्केट यो लो ब्रेक नगर्दासम्म माथितिर जाने चान्स रहे पनि अल्टिमेटली बजार चाहिँ यसरी माथिबाट घटेको बजार केही पुल ब्याक दिइसकेको छ, अथवा यो अझै लम्बिन पनि सक्ला, तर ओभरअलमा चाहिँ फेरि तलतिर जान सक्छ भन्ने हिसाबले नै हामीले यसलाई लिन सक्छौँ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला।
मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर रेगुलर रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।